त्यहीबाट हामीलाई आशीर्वाद दिनुहोला। तपाईँले दिनुभएका आशीर्वादका एक एक शब्द खेर नजाने गरी काम गरेर फेरि फेरि म यो ठाउँमा शानले शिर उचो पारेर, छाती चौडा पारेर घर घरमा छिर्नका लागि फेरि पनि आउनेछु। भोट माग्न मात्र होइन, काम गर्नका लागि आउनेछु। पनि आफूले काम गर्दा पूर्ण विवेक प्रयोग गरेर कुनै पनि किसिमको विभेद नगरिकन काम गर्ने र इमान्दारीपूर्वक काम गर्ने कसम म इच्छा कामना मातालाई सम्झिएर छातीमा हात राखेर यो कसम खान चाहन्छु। यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै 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 धन्यवाद दिँदै
Good TV, do good, be good.
Kunsang के गरिरहेको नि?
नाना, म त यहाँ हाम्रो आमा बेकरीमा बेकरी किन्न आएको नि।
थाहा छ नि यो
यो हाम्रो बौद्धनाथ ठुलो घन्टी भित्रबाट 20 मिटर भित्र रहेको छ।
नजिकै पो रहेछ त है। अनि के के पाउँछ नि यहाँ?
यहाँ चाहिँ विभिन्न बेकरीको आइटमहरू सस्ता, सफा र सुपथ मूल्यमा पाइन्छ।
अनि के के गर्छ नि यो आमा बेकरी?
नाना, यहाँ त व्यापार मात्र होइन नि, व्यापारबाट आएको रकमहरूले असहाय व्यक्तिहरूलाई सहयोग पनि गर्छ। नाना, यहाँ त अफर लागेको छ नि।
कस्तो अफर नि?
यहाँ चाहिँ आधा केजी भन्दा माथि 9 चोटि किन्दाखेरि तपाईँको आधा केजी नै फ्री पाउँछ।
ओ साँच्चीकै राम्रो रहेछ नि त यो त, मलाई त कस्तो मन पर्यो है। म चाहिँ अर्डर गरिहाल्नु पर्यो। हजुरहरू पनि अर्डर गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ फोन नम्बर रहेको छ 015918699, 015918699मा सम्पर्क गरेर तुरन्त अर्डर गरिहाल्नुहोस् है त।
आमा बेकरी, स्वास्थ्य पनि स्वास्थ्य पनि।
आमा बेकरी, स्वाद स्वास्थ्य पनि।
तपाईँ आउनुभयो, अब चाहिँ विगतपछि अरू कुनै पार्टीले चाहिँ फरक नछुट्याइकन एक ढङ्गबाट गर्नुहोस्, त्यो नै हाम्रो लागि गौरवको कुरो हुन्छ।
धेरै धन्यवाद दिदी। हस्
इच्छा कामना विकास होस्, जो आइन राम्रो होस्, जुन आइन राम्रोसँग गरौँ, तर पार्टीको तरिकाबाट फरक चाहिँ नछुट्याउनु है।
हस् दिदी, हस्। यो सद्भाव राम्रो तपाईँहरूको रहिरहोस्।
तर यो कुरा कार्यकर्तालाई अलिकति जानकारी गराउनुहोस् है।
हस् हस्, चिन्ता गर्नु पर्दैन। हस्,
अहिले ताजा महल भएर होला अलिअलि घमण्ड देखिए कार्यकर्तामा, तपाईँमा होइन, तपाईँमा होइन, त्यो पनि कार्यकर्तामा भएको घमण्ड पनि नगर्नुहोस् है भन्नुहोस् है।
केही छैन, हुन दिन्न म, हुन दिन्न, हुन दिन्न, हुन दिन्न।
ल तपाईँलाई धेरै धेरै मुरी मुरी धन्यवाद हृदयदेखि।
हस्, ल धन्यवाद। हस् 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 हस्, धेरै धन्यवाद सद्भावको लागि। ल
रवि दाइ चाहिँ अब धेरै फोटो खिच्न नि हुन्न कि, उहाँको टाइम कति धेरै हुन्छ, त्यही भएर मैले नभने।
ल धन्यवाद। ल हस्, म बाटो पर्दा छिरिरहन्छु।
ओके छ त मेरो भाइ।
हस् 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 हस्, धन्यवाद।
ल नेता सबैको हो, भोट नहाले पनि।
सबैको सबैको।
गुड।
ए जीवित रहा तो खुश होगा। ए।
ए हस् हस् हस्, ल धन्यवाद। हस् हस्, एउटा लाउने, एउटा धेरै लाउनुहुन्न, ल एउटा लाउने, एउटा भए भइहाल्यो। हस् धन्यवाद, हस् धन्यवाद। ल यहाँहरूलाई धन्यवाद, मलाई विश्वास गर्नुभएकोमा धन्यवाद, धन्यवाद सबैलाई। हस् धन्यवाद, धन्यवाद, धन्यवाद। बुवा हस् धन्यवाद। ए हस् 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 धन्यवाद, हस् धन्यवाद।
हजुरहरूबाट एउटा आदर्श हामीले सिकेको छौँ। त्यो आदर्शको बाटो जुनसुकै दलमा हामी आउँ, त्यो आदर्शको बाटो म छोड्दिनँ।
रवि बाबु जिन्दाबाद। म त वहीँ आउनु हो।
त्यो सानो टिका मात्रै हो।
अहिले वहीँ आउँछु
म अहिले यहाँ होइन, म हजुरको आउँछु फेरि। यति चाहिँ हजुरलाई म यति चाहिँ केही छैन, यति चाहिँ म हजुरलाई के बाचा गर्छु भने इमान र निष्ठाको बाटोमा कहिले डगमगाउन्न, डगमगायो भने खबरदारी गर्ने काम हजुरको, म डगमगाउन्न।
म पनि इमान्दारितामा नै जीवन बाँचे हो, यो जीवन समाजको लागि समर्पित हो, मेरो निजी केही छैन।
धेरै धन्यवाद। हस् हस् हस्, सँगै छौँ हामी, साथमा छौँ। धेरै धन्यवाद हजुर, यो सद्भाव कायम रहन्छ। हस् हस्।
गाडीमा लग्यो हो कि कता लग्यो हो?
हस्
धन्यवाद है हजुर, अलिकति गाह्रो छ, समय कम छ।
हस् ल,
अलिकति क्लियर गराउनु है।
कतापट्टि कतापट्टि जाने?
अगाडि बढ्नु पऱ्यो।
ल आमा, फेरि आउँछु है, हजुरको आशीर्वादले जितेको छु, हजुरलाई जिताउने हो है, सबैलाई जिताउने हो। खाने
रवि दाई हेर्न सक्नुहुन्छ मन्दिरको दक्षिणार्पण गर्नु भइरहेछ एकदमै खुसीको साथमा।
भित्र सर, भित्र।
ठुलो घन्टी बज्यो।
आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा चितवन क्षेत्र नम्बर 2बाट भारी बहुमतले विजयी हुनुभएका चाहन्छौँ रवि लामिछानेजी मञ्चमा उपस्थित भइसक्नु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति चितवन क्षेत्र नम्बर 2बाट भारी बहुमतले विजयी हुनुभएका आदरणीय दाई रवि लामिछानेजी यहाँ उपस्थित भइसक्नु भएको छ। उहाँलाई भव्य रूपमा स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रा आशा र भरोसाका केन्द्र यसपटक सम्पूर्ण चितवनवासीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेजीलाई विश्वास गरेर उहाँलाई भारी बहुमतले विजयी गराइसक्नु भएको छ। आदरणीय आमा बुबा दाजुभाइ दिदीबहिनीहरू, हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सभापति रवि लामिछानेजी चितवन क्षेत्र नम्बर 2बाट भारी बहुमतले विजयी हुनुभएका हाम्रा प्रतिनिधि श्री रवि लामिछानेजी मञ्चमा उपस्थित भइसक्नु भएको छ। उहाँलाई भव्य रूपमा एकपटक फेरि ताली बजाएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छौँ। सबैजनाले अझै जोडसँग ताली बजाएर उहाँलाई स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ। र म ढिला नगरिकन हाम्रा प्रतिनिधि श्री रवि लामिछानेजीलाई माइक हस्तान्तरण गर्न चाहन्छु। हस्त।
उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरो नमस्कार, मेरो ढोक छ र यहाँहरूलाई म सबैभन्दा पहिला मलाई र हाम्रो पार्टीलाई विश्वास गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। धेरै धन्यवाद। इच्छा कामना माईले हामी सबैको रक्षा गर्नेछन्। यहीँ उभिएर हामीले बाचा गरेका थियौँ कि मन्दिरको अगाडि बसेर पनि मान्छेले झुटो बोल्छ भने उसले कोसित साँचो बोल्छ होला। मैले इमान्दारीपूर्वक यहाँ आफ्नो उम्मेदवारीका विषयमा, आफ्नो बाचाका विषयमा तपाईँहरूलाई बताएको थिएँ र हामी त्यही बाचा लिएर आम जनमानसमा गएका थियौँ र तपाईँहरूले अत्याधिक मतले विजयी गराउनु भयो र विजय पनि यस्तो विजय भयो कि अहिलेसम्म सबैभन्दा बढी मतान्तरले हामी विजय भएका छौँ। यो विजय नेपालको इतिहासमा दर्ज भएको विजय हो र हामीले भन्दै आएका छौँ यो विजय केवल हाम्रो विजय होइन। आफू जित्ने चुनाव यो देशमा धेरै मान्छेहरूले गरे, आफ्नाहरूलाई जिताउने चुनाव यो देशमा धेरै भयो, तर आम मान्छेले घर घरका जन जनले जित्ने चुनाव कहिले पनि भएको थिएन। हामीले हाम्रो यो विजयलाई, राष्ट्रिय स्वतन्त्र पार्टीको हाम्रो विजयलाई तपाईमा समर्पित गरेका छौँ र हामीलाई थाहा छ तपाईँले यो मत के का लागि दिनुभयो, यो म्यान्डेट के का लागि आएको भन्ने कुरा हामीलाई थाहा छ र एक एक मतको कदर गर्नेछु। म फेरि पनि मन्दिरमा बसेर भन्नेछु, कुनै मत खेर जान दिने छैनौँ, चाहे हामी जितेका क्षेत्र हुन्, चाहे हामी हारेका क्षेत्र हुन्। ती मतहरू यसै खसेका होइनन्, ती मतहरूले सुन्दर भविष्यको कल्पना गरेका छन्। त्यो ब्यालेट बक्समा खसेको मतमा केवल एउटा कागज र स्ट्याम्प लागेको मसी भएको कागज खसेको होइन, एउटा चुनाव चिन्हमा खसेको मत होइन। सारा नेपालीहरूको आशा र अपेक्षा त्यो बाकसभित्र खसेको छ। बाकसभित्र खसेको त्यो एक एक मतको इज्जत गर्नेछौँ, एक एक मतको सम्मान गर्नेछौँ र एक एक मतको महत्त्व बुझेर हामी भविष्यका लागि मार्ग कोर्नेछौँ। म फेरि पनि यही मन्दिरको प्राङ्गणमा उभिएर हिजो गरेको बाचालाई दोहोऱ्याउन चाहन्छु कि बोलेका एक एक शब्द र लेखेका एक एक शब्दको जिम्मेवारी लिनको लागि हामी तयार भएर आएका छौँ। इच्छा कामना अगाडि बढिरहेको छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो निर्वाचन हाम्रा लागि महत्त्वपूर्ण निर्वाचन थियो। हामीलाई निर्वाचन लड्नको निमित्त यसरी दल नबनाइकन कुनै एउटा स्थापित राजनीतिक दलभित्र गएर केही साथीहरू उठेको भए पनि हुन्थ्यो। हाम्रा साथीहरूको लागि सबै ठाउँमा खुल्ला थियो, तर हामीले त्यसो गरेनौँ। पुराना राजनीतिक दलहरूले जनमतलाई जुन ढङ्गले हेरे त्यो जनमतलाई कदर नगरेका कारणले हामी यो मैदानमा आउन बाध्य भएका मान्छेहरू हौँ। हामी राजनीतिलाई पेसा बनाएका मान्छे न हिजो थियौँ, न आज हौँ, न भोलि रहन्छौँ। हामीले राजनीतिलाई सेवा बाहेक केही पनि सोचेका छैनौँ र त्यो सेवाको क्रम अब हामीबाट सुरु हुनेछ। एउटा मात्र मान्छेले जित्दा पनि अथवा नजित्दा पनि सेवा गरेका मान्छेहरू यतिका धेरै सङ्ख्यामा हामी नेपालको संसदमा प्रवेश गर्नेछौँ। यो प्रवेश तपाईँहरूको प्रवेश हो, तपाईँमा समर्पित गर्न चाहन्छु। यो जित तपाईँहरूको जित हो, तपाईँमा समर्पित गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, चुनावमा भोट माग्ने क्रममा उम्मेदवारका रूपमा म घर घर पुग्न सकिनँ र इच्छा कामना विशेष गरेर एक हिसाबले धेरै दुर्गम यो चितवनको पनि कर्णालीका रूपमा चिनिने इच्छा कामनाका त कैयौँ बस्तीहरूमा घरहरूमा म पुग्न पाइनँ। मलाई देख्न पनि कतिपय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आफ्नो उम्मेदवार पनि देख्न पाउनु भएन, चिन्न पाउनु भएको छैन। एउटा माध्यम थियो, मैले पहिला काम गरेको टेलिभिजन, इन्टरनेटका माध्यमबाट विभिन्न माध्यमबाट चिनिने एउटा माध्यम थियो। त्यो माध्यम पनि उहाँहरूमा नभएर को होला उम्मेदवार देखेको छैन, सुनेको छैन, पार्टी नयाँ, चुनाव चिन्ह पनि राम्रो चिनेको छैन। त्यस कारणले उहाँहरूले कैयौँ ठाउँमा भोट हाल्नका लागि हामीलाई नचिनेका कारणले पनि पुरानै दलहरूमा आफ्नो भोट खसाल्नुभयो। तर मलाई त्यसमा कति पनि दुःख लागेको छैन। अब त्यसलाई मैले एउटा जिम्मेवारीको रूपमा लिएको छु। यो मेरो प्राथमिकता इच्छा कामना रहन्छ। इच्छा कामनालाई म आफ्नो देशमा अलपत्र हुनुहुन्छ कि, तपाईँको परिवारका मान्छेहरूलाई झुक्क्याइयो कि, तपाईँलाई कुनै पनि किसिमको थिचोमिचो गरियो कि, तपाईँलाई अन्यायमा पारियो कि, तपाईँलाई कुनै पनि किसिमका विभेदमा पारियो कि, त्यसको जानकारी पनि यहाँ दिनुहोला। हामी काम गर्नेछौँ, हामी आजैबाट काम सुरु गर्नेछौँ। त्यस अर्थमा हामीले र्याली गरेर दिनभरि समय बिताउनुभन्दा एउटा धन्यवाद सभा र यो अर्को पेटिका यहाँ राखेका छौँ। मैले पहिला पनि जानकारी गराएको थिएँ। यदि आज यहाँ तपाईँले राख्न सक्नु भएन, भ्याउनु भएन, ल्याउनु भएको छैन भने पनि एउटा चुस्त संयन्त्रका माध्यमबाट हामी तपाईँसँग जोडिनेछौँ। हाम्रो सचिवालय चुस्त सचिवालय हुनेछ, जसले घर घरको समस्यालाई समाधान गर्नेछ, घर घरमा पुग्नेछ। त्यसको लागि पनि म तयार हुनको लागि अनुरोध गर्न चाहन्छु। हामी त्यस्ता जनप्रतिनिधि होइनौँ, हामी त्यस्ता जनप्रतिनिधि होइनौँ जो भोट माग्नका लागि मात्र आउने र काम गर्ने बेलामा हराउने, त्यस्ता जनप्रतिनिधि होइनौँ। म विशेष गरेर यहाँको विजयी भएको जनप्रतिनिधि भएका हुनाले यहाँका ठाउँ ठाउँमा पुगेर, गाउँ गाउँमा पुगेर त्यो गाउँलाई सहरसँग कसरी जोड्ने, विकाससँग कसरी जोड्ने, उत्पादनसँग कसरी जोड्ने, रोजगारीसँग कसरी जोड्ने, त्यस्ता योजना बनाउनको निमित्त म घर घरमा आउने योजना बनाइरहेको छु। र मैले आफ्नो बाचा पत्रमा तपाईँलाई लेखेर थमाएको छु, बताएको छु कि अब तपाईँहरूले आफ्ना प्रतिनिधिहरू तयार गर्नुपर्नेछ। कृपया आफ्ना प्रतिनिधिहरू तयार गर्नुहोला। वडा वडाबाट र टोल टोलबाट, टोल विकास समितिहरू छन् भने त्यहाँबाट एकजना इमान्दार मान्छेलाई तपाईँले छानेर संसद एउटा बोर्डको अवधारणा राखेका छौँ हामीले। त्यो बोर्डका लागि तपाईँले हामीलाई एउटा प्रतिनिधि पठाउनुहोला। तपाईँले पठाएको प्रतिनिधि इमान्दार बनोस्। कुनै पनि हाम्रो कुनै पनि पार्टीको झन्डा होइन, देशको झन्डा बोकोस्, यो देशको हितका लागि काम गरोस्। त्यस्ता मान्छेलाई प्रतिनिधि बनाएर पठाउनको लागि आजै बैठक बस्नुहोस्। कसलाई पठाउने त्यो तपाईँको जिम्मा, पठाइसकेपछि काम गर्नका लागि कसरी अगाडि लिएर जाने त्यो हाम्रो जिम्मा, हामी त्यसको लागि काम गर्नेछौँ। आजैबाट तपाईँले आफ्ना प्रतिनिधि हाम्रो टिममा सहभागी हुने, कसलाई पठाउने भन्ने कुराको निर्णय पनि आजै गर्नुहोला। एक इमान्दार मान्छेको साथमा हामी तपाईँबाट त्यो अपेक्षा गरिरहेका छौँ कि त्यस्ता साथीहरूसहित हामी अगाडि बढ्नेछौँ। अब धेरैको चासो, चुनाव जितिसकेपछि हामी के हुन्छौँ, कहाँ जान्छौँ, प्रतिपक्षमा जान्छौँ कि सरकारमा जान्छौँ, के गर्छौँ, धेरैको चासो भएको छ। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी अहिले निर्वाचनको परिणामको मुखमा छौँ। सम्पूर्ण परिणाम आउन बाँकी नै छ। यो पूर्व सन्ध्यामा मैले राजनीतिक अवस्था कस्तो हुन्छ भन्ने कुरा अहिले यहाँ उभिएर भन्न सक्ने अवस्था अवश्य छैन, तर यति बाचा चाहिँ फेरि पनि यही मन्दिरमा उभिएर गर्छु कि राजनीतिको घिनलाग्दो खेलमा सहभागी हुनको लागि हामी आएका होइनौँ, त्यो फोहोर सफा गर्न आएका हौँ। त्यो खेलभित्रको अर्को एउटा भाग बन्नको लागि, त्यो कालो पोत्नका लागि हामी आएका होइनौँ। त्यहाँ केही कालो रहेछ, केही फोहोर रहेछ भने सफा गर्नका लागि हामी आएका हौँ। यो देशमा चुनाव उठेर जितेर मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला र आफू मोज मस्ती गरौला, सुख सयल गरौला भनेर हाम्रा कोही पनि साथीहरू आएका छैनन्। हामी यसमा तपाईँलाई निर्धक्क हुनको लागि अनुरोध गर्न चाहन्छौँ। तर मुलुक र जनताको हितका लागि जुनसुकै जिम्मेवारी लिनुपर्छ त्यसका लागि हामी तयार छौँ। राष्ट्रियताको रक्षाका लागि, स्वाधीनताको रक्षाका लागि, स्वाभिमानको रक्षाका लागि, यहाँका मानिसहरूको जनजीविकाका सवालमा हामी तयार भएर बसेका छौँ। र हामीलाई के थाहा छ भने यहाँका जनताले हामीलाई के कारणले भोट दिएका हुन् भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ। यो देशका जनताले मुलुकमा भ्रष्टाचार व्यापक भयो र यो भ्रष्टाचारको जरो उखेल्न सक्ने पार्टी भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो, त्यसकारणले यसलाई भोट दिनुपर्छ भनेर भोट दिनुभएको कुरा हामीले बिर्सेका छैनौँ। मूल उद्देश्य तपाईँको हामीले बिर्सेका छैनौँ। र हाम्रो काम संसदमा या सरकारमा जहाँ गए पनि सबैभन्दा अगाडि, सबैभन्दा ठुलो अक्षरले हाम्रो अगाडि यही रहन्छ कि भ्रष्टाचारलाई निर्मूल गर्नेछौँ, भ्रष्टाचारीलाई कहीँ गए पनि छोड्ने छैनौँ। यो हाम्रो प्राथमिकता रहनेछ। हामी कुनै देशी विदेशी शक्तिले अगाडि ल्याएका मान्छेहरू होइनौँ। हामी कसैलाई चिन्दा पनि चिन्दैनौँ र हामीले कसैलाई चिन्नु पनि छैन। हाम्रा मालिक कोही पनि छैनन्। हाम्रा मालिक नेपाली जनता हुन्। नेपाली जनतालाई मालिक मानेका हामी नेपाली जनताको अहित हुने काम गर्न परेछ भने घाँटी सेरिन तयार छौँ, तर हामी त्यस्तो अहित हुने काम गर्दैनौँ। हाम्रा हातहरू नेपाली जनताको सेवाका लागि तल्लीन हुनेछन्। यी हातहरूले देशहित विपरीतका सन्धि सम्झौतामा कहिले पनि हस्ताक्षर गर्ने छैनन्। यो कुराको पनि ग्यारेन्टी म फेरि यही मन्दिर प्राङ्गणमा बसेर तपाईँहरूलाई गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, गर्नुपर्ने कामहरू धेरै छन्, भन्नुपर्ने कुराहरू हामीले भनिसकेका छौँ, बोलेर र लेखेर भनेका छौँ। त्यसैले म अब अन्त्यमा यति भन्न चाहन्छु कि यो मुलुकले एउटा सपना देखेको छ। त्यो सपना धेरै ठुलो सपना होइन। यो मुलुकले देखेको त्यो सपना निदाएर देखेको सपना होइन, आँखा खोलेर देखेको सपना छ। त्यो सपना साकार गरिदिन्छ होला भनेर नयाँ पुस्ताका आफ्ना छोरा नाति जस्ता हामीलाई तपाईँले विश्वास गर्नुभएको छ। हात कमाउँदै कमाउँदै हाम्रो चुनाव चिन्हमा भोट हाल्नु भएको छ। तपाईँले शङ्काको सुविधा दिनुभएको छ। हामी त्यसको इज्जत गर्नेछौँ। तपाईँले दिनुभएको यो मत के का लागि हो हामीलाई थाहा छ। विदेशमा अलपत्र परेका मानिसहरू नेपाल आउन्, आफ्ना छोराछोरी विदेश जान नपरोस्, आफ्ना छोराछोरीले गुणस्तरीय शिक्षा नेपालमै प्राप्त गर्न सकुन्, बिरामी पर्दा उपचार गर्न पाइयोस्, पानी राम्रो होस्, शुद्ध पानी पिउन पाइयोस्, बिजुली बलोस्, विद्यालयहरू बनुन्, सडक पुल यातायातको राम्रो सुविधा होस् भनेर आश गर्दै गर्दै तपाईँले त्यो स्वस्तिक छाप घन्टीमा हाल्नुभएको हामीले कहिले पनि बिर्सिने छैनौँ। र हाम्रो मूल काम यही हुनेछ, कसैसँग कुनै पनि किसिमका अनैतिक गठबन्धन गरेर, कसैसँग तालमेल गरेर सत्ता पाउने र ढाल्ने खेलमा हामी कहिल्यै पनि सहभागी हुने छैनौँ। म बाचा गर्न चाहन्छु यहाँहरू समक्ष। त्यसैले यात्रा नयाँ छ, कहीँ कतै भेटघाट, कुराकानी, राजनीतिक छलफलमा र विभिन्न अर्थहरू लगाएर तपाईँहरूलाई झुक्क्याउने विषयहरू आउलान्, नआत्तिनु होला, नअल्मलिनु होला। हामी त्यति कमजोर छैनौँ। अब त झन् तपाईँले यति ठुलो म्यान्डेट दिएर पठाउनु भएको छ कि खुट्टा दह्रो गरेर संसदमा टेकिसकेका छौँ। यो खुट्टा अब हल्मलिनेवाला छैन, अब हल्लिनेवाला छैन। नेपाली नागरिकको अहित हुने कुनै पनि काम गर्ने छैनौँ। राष्ट्रको हितलाई शिरमा राखेर अगाडि बढ्नेछौँ। भ्रष्टाचारीहरूको दिनगन्ती सुरु हिजोबाट भइसकेको छ। त्यस कारणले निर्धक्क हुनको लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। र अब अन्त्यमा कार्यालय उद्घाटनको एउटा सानो कार्यक्रम रहेको हुनाले केही बेरपछि नजिकै कार्यालय उद्घाटन छ, एकैछिनका लागि त्यहाँ भ्याउनु हुनेहरूलाई आइदिन अनुरोध गर्न चाहन्छु। र अन्त्यमा यो जितको लागि यहाँहरूलाई म बधाई दिन चाहन्छु। यो जित केवल हाम्रो मात्र जित होइन, म सम्पूर्ण प्रतिपक्षी दलहरू जो यसमा सहभागी हुनुभएको थियो र सम्पूर्ण नागरिकहरू जसले जुनसुकै दलमा र जुनसुकै चुनाव चिन्हमा भोट हाल्नुभयो, म यो जित उहाँहरूलाई पनि बाँड्न चाहन्छु। उहाँहरूको पनि बराबर जित हो। कसैलाई विभेद नगरिकन को कुन राजनीतिक दलमा छ, कसले कुन दलको झन्डा उडेको छ, ओछ्याएको छ, कसले कुन दललाई मनमा राखेको छ, हाम्रा तर्फबाट त्यस्तो विभेद कहिले पनि हुने छैन। हाम्रा लागि सबै नागरिक एकै नागरिक हुन्। सिङ्गो इच्छा कामना एउटा इच्छा कामना हो, चाहे जुनसुकै राजनीतिक दलको होस्, जुनसुकै जातिको होस्, जुनसुकै समुदायको होस्, जुनसुकै धर्म मान्ने होस्, सब एक हुन्, एक मात्र हुन्। हामीले दुई सोचेका छैनौँ, सबै एकै हुन्। जुनसुकै दल, जुनसुकै सम्प्रदाय, महिला, पुरुष, तेस्रो लिङ्गी, विपरीत लिङ्गी, सबैजना एक हुन्। सबै धर्मावलम्बीहरू सबै बराबर हुन्। हाम्रा नजरमा सबै मानिसहरू एक हुन्। हरेक पेसा र व्यवसायमा लागेकाहरू चाहे जोसुकै हुन्, जुनसुकै राजनीतिक दलका हुन्, सक्रिय हुन्, निष्क्रिय हुन्, भोट हालेका हुन्, नहालेका हुन्, हाम्रो नजरमा सबै नागरिक बराबर, सबका लागि हामी बराबर हैसियतमा समानुपातिक ढङ्गले काम गर्नेछौँ। र यो जित तपाईँहरू सबैको हो, सिङ्गो यो इच्छा कामनाको हो, म यही भन्न चाहन्छु। र भविष्यमा पनि आफूले काम गर्दा पूर्ण विवेक प्रयोग गरेर कुनै पनि किसिमको विभेद नगरिकन काम गर्ने र इमान्दारीपूर्वक काम गर्ने कसम म इच्छा कामना मातालाई सम्झिएर छातीमा हात राखेर यो कसम खान चाहन्छु। यहाँहरू सबैलाई उपस्थितिका लागि धेरै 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 धन्यवाद दिँदै म यहाँबाट बिदा हुन्छु। फेरि पनि विजय र्यालीमा आएन भनेर थाहा भन्नुहुनेहरूलाई भनिदिनु होला कि छोरो काममा लागिसक्यो, काम गर्न देऊ भनेर भनिदिनु होला। हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद। नमस्कार, सबको जय होस्।
अब हामी छिट्टै नै हाम्रो त्यो कार्यालय उद्घाटनमा जानेछौँ र हाम्रो सभा समाप्त हुनेछ। कृपया धेरै भिड नगरिदिनु होला, बिस्तारै बिस्तारै।
तपाईँका छोरा नातिको भविष्यका लागि दिलो ज्यान दिएर इमान्दार भएर काम गर्नेछु, म विश्वास दिन चाहन्छु। साथीहरू तपाईँहरूसँग जोडिन चाहन्छन्। हाम्रो पार्टीले महाधिवेशन गरेको छैन। सम्पर्क समिति र सम्पर्क व्यक्तिहरू र तदर्थ समितिको भरमा हामीले आज निर्वाचन लड्नु पर्यो। तर पनि तपाईँहरूले देखाउनु भएको यो अपार माया यो नेपालको इतिहासमा दर्ज भएको छ र सम्भवतः अहिलेसम्मकै सबैभन्दा धेरै मतान्तरमा तपाईँले मलाई विजयी बनाउनु भएको छ। यो ऐतिहासिक उपलब्धि भएको छ। यो ऐतिहासिक उपलब्धिलाई अझ उपलब्धिपूर्ण बनाउनका लागि अगाडिका बाटाहरू चुनौतीपूर्ण छन्। अगाडिका यो माला र फुललाई चढाइदिनु होला र त्यहीबाट हामीलाई आशीर्वाद दिनुहोला। तपाईँले दिनुभएका आशीर्वादका एक एक शब्द खेर नजाने गरी काम गरेर फेरि फेरि म यो ठाउँमा शानले शिर उचो पारेर छाती चौडा पारेर घर घरमा छिर्नका लागि फेरि पनि आउनेछु। भोट माग्न मात्र होइन, काम गर्नका लागि आउनेछु। म यही अनुरोध गर्न चाहन्छु। हाम्रो यो सन्देशको फुल आज म नआउँदा ओइलाउँछ होला, तर तपाईँले दिनुभएको विश्वासलाई ओइलाउन दिन्न बामा, तपाईँहरू चिन्ता नगर्नुहोला। जान्छ भनेर हामीले सामाजिक सञ्जाल मार्फत अनुरोध पनि गरेका छौँ, तर त्यो सन्देश सबै घरमा पुगेको छैन र अहिले पनि यतिखेर पनि कैयौँ बाटो बाटोमा चोक चोकमा लहै लहै फेरि यस्तो नगर्नुहोला, उसो नगर्नुहोला, शक्तिमा पुग्ने बित्तिकै अरूले चाहिँ नगर्नुहोला भनेर हामीलाई चेतावनी दिइरहनु भएको छ। बस हामीलाई चेतावनी निरन्तर दिइरहनुहोला। हामीलाई तारिफ मात्र होइन, हामीलाई आलोचना पनि गर्नुहोला। हामीलाई आलोचना गरेका कारणले हामी तपाईँसँग कहिल्यै पनि रिसाउने छैनौँ। कसैलाई पनि तपाईँले हामीलाई आलोचना गरेका कार्यमा कारण विवाद गर्ने छैनौँ। म यो अनुरोध यहाँहरू समक्ष गर्न चाहन्छु। अब केही जानकारीहरू छन्, म तिनलाई अगाडि सार्छु। कालिका 8 गौरीबारी जान सकिनँ म घर दैलो कार्यक्रममा र जुन जुन ठाउँमा म घर दैलोमा जान सकिनँ, चुनावमा भोट माग्न, ती ठाउँमा म काम गर्न आउनेछु। तपाईँहरूलाई म यो बाचा गर्न चाहन्छु, ती ठाउँहरू छुट्ने छैनन्। चुनाव प्रचार गर्नमा नपुगेका ठाउँहरू, नदेखेका ठाउँहरू, नटेकेका ठाउँहरू हाम्रो नजरबाट बाहिर जाने छैनन्। निर्धक्क हुनुहोला, यी सबै ठाउँहरू हाम्रो नजरमा छन्। यी सबै ठाउँका लागि हामी निरन्तर काम गर्नेछौँ। म यहाँहरूलाई बाचा गर्न चाहन्छु। अर्को एउटा जानकारी पनि छ, यो शक्तिखोर औद्योगिक क्षेत्र 1741 बिघामा एउटा प्रस्ताव गरिएको छ, एउटा औद्योगिक क्षेत्रको प्रस्ताव गरिएको छ। त्यो औद्योगिक क्षेत्रको प्रस्तावको सम्पूर्ण डकुमेन्टहरू हामी चाँडोभन्दा चाँडो हेर्नेछौँ र यसलाई अगाडि बढाउनका लागि के कस्तो काम गर्न सकिनेछ हामी अगाडि हेर्नेछौँ। हामी यसको विस्तृत अध्ययन गर्नेछौँ र सकारात्मक रूपले यसलाई अगाडि बढाउनको निमित्त के कस्ता पहल गर्न सकिन्छ त्यो पहल कदमीका लागि पनि म यहाँहरू समक्ष बाचा गर्न चाहन्छु। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तीनवटा सभा हामीले गर्यौँ। यी सभाहरू भन्दा हामीले कुनै जुलुस अथवा कुनै र्याली हामीले आयोजना गरेनौँ। मलाई अहिले पनि थाहा छ, हाम्रो सूचना नपुगेर हामीले र्याली गर्दैनौँ, र्याली नगर्दा राम्रो हुन्छ। कायम गरौँ, सबै मिलेर सुशासन कायम गरौँ। हाम्रो धर्म, संस्कृति, सभ्यता सबैको रक्षा गरौँ। सबै मिलेर आउनुहोस्, एकजुट हौँ। चाहे जुनसुकै राजनीतिक दल होस्, देशले परिवर्तन मागेको छ। हो, एउटा पर्खाल नाग्न गाह्रो भएको छ। राजनीतिक दलमा आस्था भएका कारणले, वर्षौंदेखि एउटा आदर्शलाई मानेका कारणले एक भोट त हालिदिउँ न भो भनेर यसपटक एक भोट गएको छ। तर अब 5 वर्ष कुर्सीका लागि, सत्ता प्राप्तिका लागि नेपाली जनतालाई धोका दिनुभयो भने नेपाली जनताले अब चाहिँ कुरेर बस्दैनन्। त्यसपछि बज्ने घन्टीको आवाज सुनेर सुनि साध्य हुने छैन। म यही कालिकामा बसेर कालिका माताको कसम खाएर भन्न चाहन्छु, नेपाली जनताको यो आवाजलाई कसैले पनि नजरअन्दाज नगरोस्। उपस्थित आमा बुवा।